हिन्डुल गर्दाखेरि चाहिँ अलिकति बादल लागेको अवस्था नै राम्रो हुन्छ, किन गर्मी हुँदैन, मजाले खुलेर हिँड्न सकिन्छ, शीतल हुन्छ, मजा आउँछ।
हजुर, शीतलमा हिँड्न पाइयो।
ठिक छ भाइ।
यहाँको यात्रा साह्रै सस्तो है।
सस्तो हुन्छ त्यो।
अब यहाँ यो सबै तेलबाटै चल्ने त होला, तेलबाटै चले तापनि सस्तो क्या।
हो, होइन, कतिपय त बिजुलीबाट चल्ने पनि हुन्छ।
अहिले चाहिँ म यो रिचमन्डको थेम्स रिभरमा छु। वेदर चाहिँ त्यति राम्रो छैन, एकदमै धुम्मिएको छ र पनि मान्छेको भिडभाड चाहिँ उत्तिकै छ। युकेको जुनसुकै ठाउँमा जाँदा पनि भिडभाड चाहिँ उत्तिकै देख्छु म। यहाँ चाहिँ यसरी यहाँ हाँसहरू होइन, हाँसहरू पनि सैर गर्ने गर्दछन्, पौडिने गर्दछ भने अब यहाँ विभिन्न किसिमको बोटहरू राखेर चाहिँ है यहाँ एउटा भनौँ न रमाइलो इन्टरटेन गर्ने र स्थानीय स्तरबाट चाहिँ एउटा आम्दानी पनि गर्ने, आम्दानीको स्रोत पनि बढाउने काम भएको छ। अब यहाँ कति मजाले चाहिँ हाँसहरू पौडिरहेछ है, यो एकदम रमाइलो लाग्छ मलाई यो ठाउँमा। अरू बेला पनि म यो ठाउँमा कहिलेकाहीँ आउँछु, यहाँ आउँदा चाहिँ मलाई एकदमै आनन्द लाग्छ क्या। यो रिभर साइड होइन, सी साइड, रिभर साइड चाहिँ एकदमै रमाइलो हुन्छ। म पनि त्यही भएर कहिलेकाहीँ कहिलेकाहीँ म यस्तो ठाउँहरूमा मिलेको बेला आइरहन्छु। साथीहरू, तपाईँहरूलाई म एउटा कुरा चाहिँ यो ठाउँमा आएपछि भन्न मन लाग्यो होइन। अब यो खोला हेर्नुभयो भने कति धमिलो छ क्या। अब यो धमिलो छ यो खोला, तर यसमा यो फोहोर गन्ध आउने गनाउने कुराहरू चाहिँ यहाँ छैन है, अलिकता सफा नै छ त्यो हिसाबमा चाहिँ। तर हेर्दाखेरि चाहिँ अलिकता फोहोर जस्तो धमिलो देखिन्छ। अब यो अहिले म यो पुल मुनि छु है, यो पुल भयो। यो पुलको चाहिँ ठ्याक्कै नजिकै एउटा यो पुरानो एउटा काठको डुङ्गाहरू जस्तो देखिन्छ र त्यो डुङ्गाभित्र चाहिँ तलमाथि नै रेस्टुरेन्ट बनाइएको छ र मान्छेहरू चाहिँ अब डेकोरेसन गरेर माथि चाहिँ यो के भन्छ यसको नाम त मलाई थाहा भएन, यो टेन्ट जस्तो टाँगेर यो छाताहरू लगाएर यहाँबाट पानीमाथि बसेर खाने चाहिँ रमाउने होइन। अहिले हामी हेर्न सक्छौँ यो रेस्टुरेन्टको तल पनि एकदमै प्याक छ र माथि पनि मान्छेहरूको एकदमै भिड छ। अब गर्दाखेरि त हुने रहेछ नि त होइन, जहाँ पनि। अब यहाँ पनि त रेस्टुरेन्टहरू नभएको त होइन, यस्तो पबहरू पनि नभएको त होइन, यहाँ त धेरै छ त्यस्तो त। र पनि एउटा कतिपय मान्छेलाई चाहिँ पानीमाथि बसेर खाउन त होइन, प्रकृतिसँग यसो हेर्दै निहाल्दै रुमल्लिँदै आनन्द लिँदै खाउँ भनेर पनि मान्छेहरू चाहिँ यहाँ आएर खानुहुन्छ होइन। त्यो भएर यहाँनिर यहीँ भित्रै वासरुम बाथरुम पनि यही भित्र छ, किचन पनि यही भित्र र माथि खाने ठाउँ पनि यही भित्र। यो चाहिँ हामीले सिक्नुपर्ने अलिकता होइन। हाम्रो देशमा त झन् खोला नाला कति छ कति, त्यो खोला नालालाई चाहिँ हामीले सदुपयोग गर्दै यसरी बनाउनु पाएदेखि झन् कति राम्रो हुने रहेछ नि त है, आम्दानी पनि हुने रहेछ। तर मात्रै खोलाहरूलाई चाहिँ सफा गर्नु पर्यो क्या। अब हाम्रोमा हेऱ्यो भने खोलाको मुनि चाहिँ यस्तो यो पुलको मुनि चाहिँ एकदमै फोहोर फाल्ने ठाउँ जस्तो, अनि को को आएर बसिरहेको, को को आएर चाहिँ होइन अलिकता फोहोर गरिरहेको हामी देख्छौँ। सो त्यो चाहिँ नगरिकन हामीले त्यही पुलको छेउछाउमा पनि यसरी केही अथोरिटी लिएर त्यो के के लिनुपर्ने होला, त्यो अथोरिटी लिएर हामीले त्यस्तो काम गऱ्यौँ भने अब यहाँ पनि राम्रो हुने रहेछ भन्ने कुरा चाहिँ अब हामी यो भिडियो मार्फत पनि देख्न सक्छौँ है। कति मजाको देखिएको है यो चट्ट पानीमा चाहिँ है, यसरी यो हाँसहरू खेलेको देख्दा, यो पानीको तरङ्गहरू देख्दाखेरि कति मजाको लाग्छ है, कति मजाको देखिन्छ। अलिकता स्ट्रेस छ भने पनि चाहिँ यो नदीको किनारमा आएर यसरी प्राकृतिकसँग आनन्द लिनुको मजा नै बेग्लै छ क्या है। अब यहाँनिर आएर डुङ्गैमा चढ्नुपर्छ भन्ने पनि छैन, आफ्नै तालमा आफ्नै स्टाइलमा यो नदीको किनारै किनार प्राकृतिकसँग रम्दा पनि आफ्नो धेरै नभए पनि केही मात्रामा पीडाहरू अवश्य पनि कम हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। र अहिले चाहिँ ठ्याक्कै रिचमन्डको पार्कमा आइपुगेको छु।
यहाँ टेलिफोनको लागि यो क्याबिनहरू बनाइएको छ। र अर्को यहाँ चाहिँ यो पित्तलको जस्तो देखिन्छ, कलर हेर्दा सायद पित्तलकै हुनुपर्छ। यहाँ दुईटा चाहिँ के भन्ने, बाँदर भन्ने कि ढेँडो भन्ने। जिन्दगी नै यात्रा के, जिन्दगी नै यात्रा। अब यात्रा त सधैँ चलि नै रहन्छ, हिँड्नु छोड्नु भएन, अगाडि बढ्नु छोड्नु भएन, जे काम गरिएको छ कामलाई छोड्नु भएन, रोकिनु भएन, अगाडि बढ्ने हो बढ्ने हो होइन। यसो हेर्दाखेरि चाहिँ मैले यहाँको यो पानी चाहिँ, यो थेम्स रिभरको पानी चाहिँ जहाँसुकै अलिकता धमिलै देख्छु। अब यो के भएर हो होइन, अब हाम्रोतिरको यो पहाडतिरको झरनाहरू, पहाडतिरको खोलाहरू चाहिँ अलिकता सफा हुन्छ होइन, तर यहाँको चाहिँ के भएर हो है, अलिकति धमिलै देख्छु। यो टावर ब्रिज अफ लन्डनको मुनि पनि चाहिँ यस्तै नै छ भने अन्य ठाउँहरूमा पनि यस्तै कलरकै देख्छु म प्रायः जस्तो। कस्तो मजाले पौडेको, ओहो। यो हाँसको पौडाइ हेर्दा, हाँसहरू खेलेको हेर्दा पनि आनन्द नै लाग्ने क्या है। ओहो, वास्तवमै यो चराचुरुङ्गीहरू, जनावरहरूसँग पनि नजिक हुँदाखेरि उनीहरूको यो कामहरू, उनीहरूको चाहिँ होइन, उनीहरूको विभिन्न क्रियाकलापहरू हेर्दा पनि हामी मानिसलाई चाहिँ एकदमै आनन्द लाग्छ है, एकदमै रमाइलो लाग्छ। यहाँ पार्कहरू चाहिँ प्रशस्तै मात्रामा रहेको छ। अब यो पार्कमा चाहिँ आएर अलिकता बस्ने चलन यहाँ चाहिँ बढी, किनभने यहाँनिर भन्नै पर्दा साथीभाइको घरमा गएर चाहिँ भेला हुने, छिमेकीकोमा गएर चाहिँ भेला हुने, जमघट गर्ने चलन चाहिँ त्यति छैन क्या युकेमा चाहिँ है। अनि त्यो भएकोले गर्दा पनि अलिकति भेटघाट गर्दा पनि के चाहिँ भने रेस्टुरेन्टमा कि चाहिँ भने पबहरूमा होइन, त्यस्तै कि चाहिँ पार्कमा भन्ने पनि एउटा चलन छ। सो यहाँ चाहिँ पार्कमा चाहिँ अलिकता घाम लागेको दिन चाहिँ साह्रै रमाइलो हुन्छ है, साह्रै राम्रो छ, झ्याप्प हरियाली छ यहाँको पार्क पनि। यो के को रुख हो है, यो रुख चाहिँ मैले चिनिनँ, तर पनि यसो हेर्दाखेरि बर अथवा पिपलको चाहिँ रुख जस्तो, लहरे बर भन्छ नि। साथीहरू, म चाहिँ अहिले युकेको रिचमन्ड स्थित रिभर साइडमा हिँडिरहेको छु। तपाईँ चाहिँ यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरेर अवश्य पनि बताउनु होला। अब यहाँ धेरै छ घुम्ने ठाउँहरू। अब यहाँ जगिङको लागि, रनिङको लागि पनि टाइमिङै चाहिँदैन। आजभोलि डाक्टरले भन्नुहुन्छ नि, दिनको जुनसुकै टाइममा आफू फ्री हुन्छ त्यही टाइममा चाहिँ हामी जाँदा राम्रो भन्नुहुन्छ नि, त्यस्तै चलन छ यहाँ चाहिँ। मलाई चाहिँ अलिकता समय मिल्ने बित्तिकै यहाँको विभिन्न नयाँ नयाँ ठाउँहरूमा चाहिँ जान मन लाग्छ। त्यही भएर थोरै समय पाउँदा पनि म चाहिँ निस्किहाल्छु है। अनि मलाई चाहिँ अलिकता पोखराको झल्को दियो क्या, पोखराको लेक साइडको जुन एउटा फेवातालको अलिकता थोरै झल्को दियो। अघि नै माथि दुईटा चाहिँ बाँदरहरूको मूर्ति मैले देखाएको थिएँ भने, जुन चाहिँ पित्तलको थियो भने यहाँ पनि दुईटा रहेको छ। अघि चाहिँ बसेको थियो है, यहाँ चाहिँ उठेको। यहाँ डुङ्गै डुङ्गाले गर्दा पनि कति आनन्दको देखिएको। यो फोटोसुट गर्नुको लागि पनि एकदमै सुटेबल खालको क्या। आज मसँग एकदमै थोरै समय थियो, त्यसैले यो छोटो समयलाई सदुपयोग गर्दै म रिचमन्ड आएँ होइन। र यतातिर आएर मैले सिकेको अर्को कुरा पनि के हो भने हाम्रो देशमा पनि यस्तो स्ट्रक्चरहरू होइन, यस्तो विभिन्न भवनहरू भयो, हरेक कुराहरू नबन्ने होइन, बन्छ होइन। तर समस्या चाहिँ के छ भने एकचोटि बनिसकेपछि त्यो कुरालाई चाहिँ फेरि मर्मत सम्भार नगर्ने क्या, त्यो चाहिँ हाम्रोमा अलिकता कमी कमजोरी जस्तो लाग्यो मलाई। जस्तो अब हामी सिन्धुलीको बाटोलाई नै लिउँ एउटा इक्जाम्पलको लागि। सिन्धुलीको बाटो होइन त्यस्तो राम्रो बनाइदिएको जापान सरकारले, अनि फेरि पछाडि चाहिँ हामीले यात्रा गर्दाखेरि त्यहाँ खाल्टो पर्न थालेको, थोरै थोरै ढुङ्गाहरू होइन पहिरो गएको जस्तो अलिकता तलमाथि हुन थालेको त्यस्तो देख्यौँ।
अनि मर्मतै हुन छोडेको क्या। अब त्यो सडकको बिचबिचमा चाहिँ होल होइन, प्वाल पर्ने त्यो खालको समस्या पनि थियो। अब त्यसलाई त्यो समस्याको समाधान गर्नको लागि चाहिँ अब हामी चाहिँ असक्षम जस्तो भयौँ। त्यसको लागि फेरि सरकारले चाहिँ जापान सरकारसँग सम्झौता गरेको भर्खर एउटा नयाँ न्युज मैले सुनेँ होइन। अब यहाँ चाहिँ हामीले यो हेरौँ न, यहाँ झारै पनि मर्मत गरिराख्ने क्या। अब यो पुल कति पुरानो पुल हो, अब यो पुललाई पनि अनेक गरेर चाहिँ मिलाएर सरसफाइ गरेर के के लाउनु पर्ने लाएर त्यो मर्मतको काम चाहिँ यहाँ एकदमै हुन्छ। अब यहाँको यो पुलहरूको मात्रै कुरा होइन, यहाँको घरहरू नै धेरै पुरानो हुन्छ। हुन त म यो घर सम्बन्धी अर्को भिडियो पनि बनाउँछु। र यहाँको घरहरू नै यति धेरै पुरानो घर, तर त्यो भित्र यति धेरै रिनोभेसन गरेको हुन्छ होइन। कतिचोटि त्यसलाई मिलाएर बनाएर फुटाएर हुन्छ कि के गरेर टालेर हुन्छ, एकदम राम्रो बनाएको देख्छु क्या म। सो हामीले सिक्नै पर्ने कुरा चाहिँ मलाई त्यो लाग्यो। कुनै पनि कुरा अब सधैँ त त्यस्तो रहँदैन नि त, तर टाइम टाइममा चाहिँ हामीले त्यसलाई मर्मत सम्भार गर्दै जाने हो भने अवश्य पनि राम्रो हुने रहेछ। त्यो चाहिँ हामीले सिक्न एकदमै आवश्यक देखेँ मैले। रिचमन्ड भन्ने बित्तिकै अलिकता यहाँको स्थानीय मान्छेहरूको चाहिँ अलिकता स्थानीय गोराहरूको इलाका भनेर चाहिँ चिनिन्छ। अब यहाँ चाहिँ अलिकता एसियन मान्छेहरूको चाहिँ बाहुल्यता अलिक कम मात्रै हामी देख्न सक्छौँ। यो चाहिँ एउटा युरोपको रमाइलो ठाउँ भनौँ होइन। युरोपको पहिला अब युके पनि युरोपमै थियो भने फेरि युके चाहिँ युरोपबाट अलग थियो, तर फेरि अहिले आएर चाहिँ रिजोइन हुने खालको कुराहरू पनि हामीले सुनिरहेछौँ। मान्छेहरूलाई पनि कति कुराहरू चाहिने क्या है। अब खोला नाला पनि चाहिएको छ, यस्तै वन जङ्गल पनि चाहिन्छ, सहर बजार पनि, हरेक कुरा चाहिँ मान्छेलाई चाहिँ आवश्यक हुँदो रहेछ। र जुन ठाउँमा जे छैन होइन, त्यही कुराको चाहिँ एकदमै भ्यालु हुने क्या। अब जस्तो जुन ठाउँमा गर्मी हुन्छ त्यो ठाउँको मान्छेलाई चिसो भ्यालु हुन्छ, फेरि चिसो चिसो नै चिसो भएको ठाउँको मान्छेलाई फेरि अलिकता गर्मी भइदियो हुन्थ्यो भन्ने खालको होइन। त्यो हिसाबमा पनि मान्छे भनेको चाहिँ होइन, मान्छेलाई चाहिँ सबै कुराको चाहिँ उत्तिकै आवश्यक पर्ने रहेछ क्या। अब अलिकति यो पानीहरू नभएको ठाउँमा भएको मान्छेलाई होइन, यो चाहिँ अलिकति रिभरमा गएर आनन्द लिनु पाए हुन्थ्यो भन्ने हुन्छ। फेरि अब अलिकता यो भनौँ न समुद्रको छेउमा हुनेलाई अलिकता खोला नालाको बिचको लागि फेरि अलिकता सुक्खा सुक्खा ठाउँहरू राम्रो लाग्दो होला होइन। मान्छेको चाहिँ एउटा उनै यस्तो रहेछ क्या, मान्छेको चाहिँ सोचाइ नै त्यस्तो रहेछ, जहाँ आफूसँग जे छैन त्यही कुराको चाहिँ अलिकता भ्यालु लाग्ने, त्यही कुरा चाहिँ अलिकति महत्त्वपूर्ण लाग्ने होइन। तर वास्तवमा मान्छेलाई चाहिँ जे पनि चाहिँ मनपर्ने क्या, सबै कुराको चाहिँ आवश्यक नै हुने रहेछ। हाम्रो काठमाडौँको दरबार मार्ग भनेको जस्तै यहाँ चाहिँ अलिकता सफा, अब एरिया सानो भए पनि व्यवस्थित तरिकाले अलिकता व्यवस्थित छ। अब यहाँ बाटो काटेर अलिकता बाटो क्रस गरौँ है। यहाँ चाहिँ एउटै रोडमा, रोड साँघुरो भए पनि सबै खालको चाहिँ ट्राफिकहरू हिँडेको देख्छौँ हामी। अब पैदल यात्रादेखि लिएर साइकल, बस होइन, कार, त्यस्तै गरी डबल डेकरको बस, ट्रक सबै हिँडेको देख्छौँ हामी एउटै रोडमा, सानै रोड भए पनि। तर पनि यहाँको ट्राफिक रुल्स एन्ड रेगुलेसनले गर्दाखेरि त्यस्तो एक्सिडेन्टहरू, दुर्घटनाहरू चाहिँ हामी यहाँ कमै देख्छौँ, किनभने सबैले नियमलाई चाहिँ राम्रोसँग पालना गरेको हामी पाउँछौँ।